हेलो हेलो, के छ खबर? सबैजनालाई thank you. सुरुमा त है, मैले त्यो अस्ति बच्चाहरूलाई सहयोग गरेको भिडियो हालेको थिएँ कि, त्यसमा चाहिँ धेरै कमेन्टहरू आएको थियो, कसरी हेल्प गर्ने, कहाँ हो, किन हेल्प गर्ने, अनि त्यहाँबाट यस्तै यस्तै क्वेसनहरू धेरै आएको थियो। अनि मलाई पर्सनल मेसेजहरू पनि धेरै आएको थियो कि म हिजो बिजी भएँ, अनि त्यही भएर आज रिप्लाई गर्दैछु। त्यो चाहिँ हामी अस्ति गएको चाहिँ सिद्धि छात्रावास हो, जुन चाहिँ सिद्धिमा पर्छ होइन, यहाँ कालिका नगर 9, कालिका 9 सिद्धिमा पर्छ। अनि त्यहाँबाट मैले अर्को पनि भिडियो हालेको थिएँ, उहाँको उसमै सञ्चालकै बोल्नु भएको, त्यो चाहिँ खासै मान्छेहरूले देख्नु भएन जस्तो छ। यो चाहिँ उहाँहरूले सञ्चालन गर्दा चाहिँ आफ्नो जग्गा बेचेर, यो प्राइभेट हो, आफ्नो जग्गा बेचेर नै उनीहरू भरत चेपाङ र उहाँको श्रीमतीद्वारा सञ्चालित हो है। अनि अब जग्गा बेचेको पैसा छैन, त्यही अनुसार चल्यो। अनि अब त्यसपछि चाहिँ अब यसरी सहयोगदाताहरूको सहयोगबाट चलिरहेको रहेछ। उहाँहरू 15 जनाबाट स्टार्ट गरेको, अहिले 65 हुनुहुँदो रहेछ है। अनि त्यहाँबाट त्यहाँ हामी गएर हेर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै अवस्था कमजोर, उहाँ खास चाहिँ त्यहाँ चाहिँ सहयोग चाहिएको रहेछ जस्तो लाग्यो है। म अन्त अन्त पनि गएँ, धेरै ठाउँमा गएँ, तर त्यहाँ जतिको अलि कमजोर स्थिति चाहिँ मैले अन्त चाहिँ देखिनँ होइन। अनि त्यहाँ बच्चाहरूसँग नि हामी धेरै नै बेर बस्थ्यौँ, किनभने उहाँहरूले 2 बजी बोलाउनु भएको रहेछ, हामी चाहिँ 12:30 बजीतिरै पुगेको थियौँ। अनि त्यहाँ गयौँ, हेऱ्यौँ है, घर पनि त्यस्तो गाह्रो कि त्यो रुम, मैले त्यो नानी बोलेको भिडियो हालेको थिएँ नि, त्यो रुममा 20 जना बस्नुहुन्छ अरे, बच्चा लेडिजहरू 20 जना बस्नुहुन्छ अरे। अनि टोटल 65मा 3वटा रुम रहेछ, जम्मा 3वटा रुम रहेछ। अनि त्यहाँबाट अनि सोधेँ के के छ कसो छ सबै सोधेँ उनीहरूलाई। अनि खाना चाहिँ जम्मा 2 टाइम मात्रै हो अरे है। अनि त्यहाँबाट बिहान बेलुकाको मात्रै खाजाहरू, बिहान नास्ताहरू केही पनि छैन अरे होइन। अब उहाँले पनि भइ भइ त नदिनु भएको होइन नि त, अब अहिले त्यही खाना नै गाह्रो रहेछ उहाँहरूलाई। अनि त्यहाँबाट बिइङ ए मम है, बिइङ ए वुमन, मैले कति धेरै कुरा सोचेँ कि। अनि त्यहाँबाट त्यो बढ्ने बच्चाहरूको बच्चाहरूलाई अब हामीले के खान्छ कसो गर्छ भन्दै आफ्नो बच्चाहरूलाई गरिरहेको हुन्छ नि त। त्यो दिनपछि झन् मैले उनीहरूको बारेमा झन् धेरै सोच्न थालेँ कि। अनि त्यहाँबाट त्यो भिडियो मैले भोलिपल्ट कि पर्सिपल्ट राखेको थिएँ। अनि यति धेरै, अनि मैले सोचेँ कि होइन अब अलिअलि दान भएर सहयोग गर्नुहुन्छ कि भनेर खास भिडियो हालेको हो, नत्र अरूको भिडियोहरू मैले कहिले पनि त्यसरी राखेको थिइनँ है। अनि त्यहाँबाट which is helping अस कि, किनभने कतिजना चाहिँ रिच आउट गर्नुभयो, कतिजनाले पर्सनल मेसेज गर्नुभयो, कतिजनाले त्यहीँ कमेन्ट गर्नुभएको छ। अनि कतिजनाले चाहिँ भन्नुभएको छ कि म तपाईँलाई विश्वास गरेर चाहिँ मसँग धेरै नभए पनि म 2-3 हजार, 1-2 हजार भए पनि म हेल्प गर्न चाहन्छु भनेर। अब तपाईँलाई हेल्प गर्न मन लाग्छ भने 1,000 किन नहोस्, 500 नै नहोस्, किन नहोस् होइन, गर्नुहोस्। अनि अर्को कुरा चाहिँ के छ भने अब म तपाईँलाई मैले त्यहाँको स्टोरीहरू त भनेँ होइन, अझै तपाईँहरू भेट्नै चाहनुहुन्छ भने पनि जान सक्नुहुन्छ, होइन भने चाहिँ मेरो खास चाहिँ यहाँको म त्यो पनि भन्छु है, कसरी भेट भएछ भने मेरो बुवाले चाहिँ अडिट यहाँ अब त्यहाँ बोलाउनु भएको रहेछ, जानुभएछ। अनि त्यहाँबाट त्यहाँको स्थितिहरू देख्दाखेरि चाहिँ अनि बुवाले त्यो पैसा लिएर आउनुभएछ अडिट गरेको। अनि पछि फेरि फर्केर चाहिँ अब त्यो पैसा कसरी फिर्ता गर्नु अब थाहा थिएन पहिला, अनि फिर्ता गर्नु भनेर अनि बुवाले फेरि पछि सामानहरू लगेर अनि दिनुभएको रहेछ होइन। यसरी चाहिँ बुवाको त्यहाँ भेट भएको। अब बुवा गइरहनु हुँदो रहेछ भन्नुभएको थियो त्यहाँ पनि। अब तपाईँहरूलाई डाइरेक्ट उहाँहरूलाई भेटेर सहयोग गर्न मन छ, आउन मन छ, भेट्न मन छ, हेर्न मन छ भने त्यो पनि ठिक छ। यदि तपाईँहरूले मलाई विश्वास गरेर होइन तपाईँले गरिदिनुहोस्, हामीले तपाईँलाई विश्वास गर्छु भन्नुहुन्छ भने म त अब जाने बेला हुन लाग्यो होइन। बुवालाई मैले सोधेँ पनि, बुवा यसो भन्नुभयो के गर्ने भन्दाखेरि बुवाले हुन्छ कसैले सहयोग गर्न चाहन्छन् भने मेरो म अब म त्यस्तो धेरै बिजी छैन अहिले, म गरिदिउँला तिमीलाई भनेर ल यसो गर्छु भन्दाखेरि किन नाइ भन्ने, हुन्छ ल भन, गर्नुहुन्छ भने म गएर दिने कुराहरू म दिन्छु। अब त्यहाँ हामीले त्यस्तो अरू केही कुरा गर्ने कुरा भएन, उहाँले जति पठाउनुहुन्छ त्यसमै बरु थपथाप गरेर आफूले सक्ने गरी हामी गरौँला भन्नुभयो बुवाले पनि। अब त्यही हो, तपाईँहरूलाई नम्बर चाहिन्छ भने म नम्बर खै यो टिकटकमा चाहिँ नम्बर राख्न मिल्छ कि मिल्दैन थाहा भएन है। उहाँहरूको फेसबुक पेज पनि छ के चेपाङ के भन्ने स्कुल समथिङ के छ होइन, त्यो चाहियो भने म त्यो पनि हजुरहरूलाई त्यो आइडी कुन छ म कुरा गरौँला। यदि नम्बर चाहिन्छ भने नम्बर पनि म दिउँला होइन। यदि अब मेरो थ्रोबाट, अब हाम्रो थ्रोबाट जान चाहनुहुन्छ भने त्यो पनि ठिक छ। अब एकदमै हेल्प चाहिँ उहाँहरूलाई चाहिएको छ होइन। यदि सक्नुहुन्छ भने चाहिँ मलाई भन्नुहोस् या यही भिडियोमा कमेन्टहरू गर्नुहोस् के गर्न चाहनुहुन्छ भनेर, अनि त्यही अनुसार म अर्को भिडियो बनाउँछु। Thank you for helping us. अब त्यही हो, thank you.